नमस्ते, good morning and welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। आज धेरै टाइम पछाडि अर्को एउटा भ्लग लिएर आएको छु तपाईँहरू सामुने। अनि यो भ्लग is all about हामी चाहिँ आज घुम्न जाँदैछौँ। हाम्रो घरभन्दा 2 घन्टा होइन, 2 घन्टा टाढा जाँदैछौँ इन्भरनेस भन्ने ठाउँमा। इन्भरनेसमा चाहिँ हामी चाहिँ त्यहाँनिर एक दुईवटा एक्टिभिटिजहरू बुक गरेको छौँ, जसमा चाहिँ एउटा क्यान्सल हुनेवाला छ, तर थाहा छैन के हुन्छ, किनभने दुईजना भयो के मतलब मोर देन वान भयो भने मात्रै त्यो क्वाड ट्रेकिङ होइन, क्वाड ट्रेकिङ हुन्छ अरे। अनि अरू बुकिङ नै रहेन रहेछ। मेरो बुढाको मात्रै बुकिङ भएको भएर खै हुन्छ कि हुँदैन, त्यो पनि 12:30 बजीसम्म हेरौँ भनेर भनेको छन् होइन। अनि अर्को चाहिँ हेरिकु सफारी, त्यहाँ चाहिँ हाइल्यान्ड काउहरूको सफारी बुक गरेछौँ अनि त्यो पनि हेर्छौँ। अनि इन्भरनेस चाहिँ एकदमै ब्युटिफुल छ अरे, अनि त्यहाँनिर चाहिँ हाइल्यान्ड सफारी पनि छ अरे। सो हामी चाहिँ अनि हाइल्यान्ड सफारी चाहिँ अब त्यहाँनिरको त्यो ठाउँ चाहिँ one of the highland area भयो। अनि यहाँभन्दा अझ पहाड जस्तो, पहाड भन्ने कि हिमाल जे भए पनि हाई ठाउँमा छ यहाँभन्दा, पर्थभन्दा चाहिँ।
हाम्रो गाउँको मुस्ताङ जस्तो। नेपालको।
सो आजको भ्लग चाहिँ अल अबाउट that. अनि बाटोहरू कस्तो छ अनि त्यो ठाउँ कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँछु। So keep on watching. अनि हाम्रो यहाँ सानो मोमो चाहिँ पापा खाँदैछिन्। सानो हाई भनिदेऊ। How are you भनिदेऊ। के छ भनिदेऊ।
ठिक छ।
ठिक छ भनिदेऊ। Oh my God, well done सानो। के खाएको?
बाबा खै? दिदी खै?
के खाएको सानोले?
चिप्स।
चिप्स यमी छ सानो, yummy. Okay, enjoy our vlog. बल्ल मौसमले पनि साथ दिँदै आएको अवस्था, घाम लागेको अवस्था। एकछिन के अरे जाममा पर्यो होइन, कति 10-15 मिनट पर्यो कि बेसी नै पर्यो?
आधा घन्टाभन्दा बढी पर्यो, अलमोस्ट हाफ एन आवर पर्यो।
त्यही त।
त्यो गाडी रोड एक्सिडेन्ट भएर।
तर ठिकै छ। बाहिरको मनमोहक दृश्य हेर्दै हामी हाम्रो लक्ष्यतिर बढिरहेका छौँ।
पहिला टायरहरू बढाइरहेका छौँ।
चारवटा टायर बढाइरहेका छौँ। ल, उता चाहिँ ट्रेन चल्दैछ। देखि ल, अब मजाले देख्यो।
तेरो बच्चा एकछिन रोएर के हुन भने जस्तै हो।
अँ, त्यही त नि।
त्यो चाहिँ क्वाड जस्तो के।
यी बाटोहरू कस्तो मजाले बनाएको क्या।
क्वाड ट्रेकको लागि बनाएको नि।
यो चाहिँ हामी अब अलि हिमालको नजिक नजिकतिर हो। ल, कस्तो ऊ भएको फोकस। उता माथि अलिअलि चाहिँ हिउँ स्टिल रहेछ है।
जुम गरेर देख्न।
जुम गरे पनि यो सेतो सेतो देख्नुभएको चाहिँ हिउँ पग्लेकै रहेनछ, अलिअलि बाँकी रहेछ।
आइसले खाएको भ्यूहरू हो कि।
फेरि यो अलि माथि भएको भएर चिसो चिसो नै हुन्छ होला, राति पनि परेको नि सक्छ।
चिसो छ।
घाम चाहिँ लागेको छ, अब गाडीभित्र त तातैछ के अरे, बाहिर कस्तो छ। त्यही त है, हाम्रो मनाङ मुस्ताङ जस्तै देखिएको क्या। कहिले होला हाम्रो नेपाल पनि यस्तै। यहाँ पनि जाँदैछ ट्रेन।
ए, उता पर पनि रहेछ बुढा, होइन? हिउँ यताको साइडमा पनि रहेछ।
तल ट्रेन।
तल ट्रेन जाँदैछ, माथि रोड छ, यहाँ रोड छ।
फेरि उता पनि आउँछ।
त्यही त, कहिले होला हाम्रो नेपाल पनि यस्तै यस्तै डेभलप। वा, हामी कस्तो लकी क्या है, ट्रेन पनि ठ्याक्क आउने टाइमिङ।
यत्रो लङ टाइम भइहाल्छ नि।
ल।
ल, हाइलाइट।
रोडको छेउको यो सानो रोड चाहिँ फेरि साइकलको लागि हो। त्यहाँ पर ट्रेनको छ, बिचमा साइकलको लेन छ, अनि यो चाहिँ गाडीको लागि। ल हेर्नु, साइकलको लेन यो सानो। सबै कुरालाई म्यानेज गर्यो भने त नहुने केही पनि छैन नि त, होइन? नेपाल र यो ठाउँमा के फरक छ त, होइन? पहाडी भूभाग उस्तै उस्तै हो, यहाँ पनि एग्रिकल्चरै हुन्छ।
बजेट छैन नेपालमा। अब यहाँ हर चिजमा ट्याक्स, यहाँ हर चिजमा ट्याक्स छ।
बजेट मात्रै नभएको नहुने होइन, गर्न दिन पर्यो नि। देख्नु भएन अब अहिले कस्तो गरिरहेछन् नयाँ सरकारको खुट्टा तानेर, कति विरोध गर्छन्, रिस उठेर आउँछ। केही राम्रो गर्न देशको लागि, आफ्नो बारेमा नसोचेर देशको लागि सोच्ने मान्छेहरूको चाहिँ खुट्टा तानेर गर्न नदिएर जतिखेर पनि त्यो संसदमा पनि जति बेलै विरोध मात्रै गरेर उनीहरूलाई केही मतलबै छैन क्या। देशको लागि चाहिँ केही गरौँ, आफ्नो ठाउँलाई विकास गरौँ भन्ने कुरा त्यो संसदमा राख्नुको सट्टामा प्रधानमन्त्री किन आएन? प्रधानमन्त्रीले हाम्रो प्रश्नको जवाफ दिनुपर्छ। तिनीहरूको प्रश्नको जवाफ दिनु कि काम गर्नु? यिनीहरूको फेरि प्रश्न भनेको पनि आलु जस्तो प्रश्नहरू हो। सुत्ने मेन कुरा त आफ्नो देशलाई चाहिँ कसरी अगाडि बढाउने, राम्रो राम्रो गरेको छ भने राम्रो कुरालाई एप्रिसिएट गर्ने छैन क्या।
अगाडि साइकलमा हिँडेको मान्छेहरू हेरे।
ल, यहाँ साइक्लिङ गर्दैछन्, त्यो चाहिँ साइकल रोड भयो।
मैले चाहिँ हाम्रो पनि ल्याऊँ भनेर मानिँदैन।
We are at our destination. ल, मेरो बुढाको नि गुड न्युज छ, क्वाड बाइकको चाहिँ अरू पनि बुकिङ्स आयो अरे, so he's gonna go for that. अनि हामी चाहिँ will wait for him to come back. 1 आवरको ride हुन्छ होला। हामी चाहिँ अब यतै कता अब वेट गरेर बस्छौँ। अनि त्यसपछि आफ्टर he comes back अनि हाम्रो 3:30 बजे चाहिँ हेरीको सफारी छ।
चाहिँ हाइल्यान्ड गाउँहरू हेर्छन्।
यहाँ अनि we are gonna have so much fun. I'm excited. Are you excited?
Yes, I am.
Are you excited?
Yes, a fishing house.
Are you excited?
See the falconry center, the fishing center.
भर्खरै नुनु गरेर उठेको छ अनि स्ट्रबेरी खाँदै हुनुहुन्छ। यमी सानो, यमी?
Yes.
यस भन, यमी भन्थ्यौ।
Funny.
एकछिन हातमा स्ट्रबेरी छ, छोडिदिनु, स्ट्रबेरी खाओस्।
Okay, go on.
खाऊ बाबा, खाऊ खाऊ खाऊ, स्ट्रबेरी खाऊ। यस्तो ब्युटिफुल वार्म डेमा स्ट्रबेरी खानुको मजै बेग्लै छ। तपाईँ पनि खाइदिनु न त।
Hot coffee is the best.
Yay!
Wow. Let's go.
Yummy सानो,
We are here. Finally, we are here.
Yummy भनिदेऊ न।
Yum, yum. म नानीको स्ट्रोलर झिकिदिन्छु।
ल, हामी आइपुग्यौँ। ठाउँ चाहिँ यही हो। अब एक्टिभिटिजहरू चाहिँ कता कता हुन्छ सोध्नुपर्छ।
त्यो फिसरी भन्ने रहेछ, त्यो जानुपर्छ अहिले। हाफ माइलमा वाकिङ रहेछ।
ल ल, यमी न, आऊ हिँड।
आफूले हेरेको यहीँ खिच्दो रहेछ।
वा
आमा र छोरीको एउटै साइज कोकोनट बिस्कुट।
ल हिँड बाबा, हिँड सानो हिँड।
Oh no.
ला,
Oh no. बाबा आऊ, बाबा उहाँ बस्नु न, उठमा बस्नु।
अब क्वाड ट्रेकिङ सुरु हुन लागेको छ। सो त्यसको लागि चाहिँ अब यहाँ अलिकति डेमो देखाउनको लागि होला क्वाड बाइकर्सहरू। हेर आँसु झारेर। वाउ, These are the quad bikes. Puppy. Woof, woof. Ow. Ow, ow. Ow, ow. Ow. Ow, सानो, आऊ। Oh, Baba.
Do some nice big circles.
Wow. Wow. Baba. Baba. Baba too. Baba. See you. See you, Baba. See you, Baba. Bye. Bye भन्नु। Bye. See you. Baby, come. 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 आऊ, one, two. आऊ, आऊ। One, two. आऊ। Three, four. आऊ, slowly, आऊ, slowly. आऊ। It's okay, come. Wow. Come. Well done, Minu Babu. Come, come. Oh, yes. डर छेरी। आऊ। Jump. Jump. Well done. आऊ। आऊ यता आऊ। Wow. Uh-oh. Jay, bye. आऊ, आऊ, यता, यता। सानो कता गएको हो? Wow. No kissy baby, ल। She loves animal. We have got Baba coming. Welcome. Welcome back. Baba. आऊ। आऊ सानो बाबा। Yes, आऊ। आऊ बाबा, आऊ। कस्तो भयो त? मजा आयो?
Oh, yes.
यहाँ फोटो खिच्न पाइन्छ होला नि?
हँ?
फोटो खिच्न पाइन्छ कि बसेर?
पाइन्छ।
खिच्दिउँ न। हँ?
मान्छेहरूको।
अब चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन हेरिकु सफारी। यहाँ चाहिँ, सरी, अब नेक्स्ट डेस्टिनेसन चाहिँ हाम्रो हेरिकु सफारी हो। यहाँ चाहिँ यति धेरै एक्टिभिटिजहरू छ। अब चाहिँ यसको पालो। यो चाहिँ मेरो बुढाले गर्नुभयो। अनि यो चाहिँ हाम्रो गाइड होला। अब चाहिँ हामी हेरी काउ हेर्न जाँदैछौँ। हिँड, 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 let's go. Baba coming. Oh, yes. अब चाहिँ यहाँ हाइल्यान्ड काउहरूलाई फिड पनि गर्ने रहेछ। नो, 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 उता, उता अगाडि। बाबा कमिङ। बाबा चाहियो रे। ओ, ह्याट खोइ हो? अनि अर्को लाउनु पर्छ नि त।
खुल्लै छ। तर किन यस्तो भएको भन्दाखेरि यो भएर के?
नयाँ भएर।
नयाँ भएर यो पानी पनि परेन नि त्यो त।
ल, हाइल्यान्ड काउ चाहिँ आज फर्स्ट टाइम यति नजिकैबाट देखियो।
किनकि त्यो सिङ पनि हुँदो रहेछ।
फोटोमा मात्रै देखिन्थ्यो। Wow! चारो खाँदैछ। चारो। सानो, the cow on the bus, eh? The cow on the bus, eh?
So Eddie's four. We've also got another stock bull called
र हिमालमा चाहिँ स्टिल हिउँ छ। पग्लेको रहेन रहेछ अझैसम्म। ए, त्यहाँ मृगहरू पनि रहेछ। यिनीहरू चाहिँ बाछाहरू रहेछन्, तर अलिक ठुलो भइसकेको बाछाहरू।
Don't be nasty. People say it's like feeding a big dog.
देऊ मुलाई, देऊ मु। Not just that.
Thank Quite unwell when he was born. So for him to survive, the farmer took it on himself. We bottle feed him. We've also got Doris.
सानो। एकदम ठुलो फिल्ड रहेछ यिनीहरूको चाहिँ, कति थाउजन्ड एकरको हो र यो। यता पनि छ। उफ, त्यहाँ पनि छ टन्नै गाईहरू। यिनीहरू सबै हाइल्यान्ड काउ, हाम्रो नेपालको चौरी गाई भने जस्तो, कताको चाहिँ हाइल्यान्ड काउ। लिएर बाबालाई देखेर। सानो, कम कम। बाबाले ऊ मुलाई खुवाएको हेर। जो तिमी पनि हो। हल्ला घारीको बिचबाट हिँड्दैछौँ। हामीले चाहिँ त्यो हाइल्यान्ड काउको ट्रिपलाई चाहिँ आधामै एन्ड गऱ्यौँ, किनभने यहाँ के अरे युकेको सबैभन्दा हाइएस्ट रेल भएको, रेलवे रुट भएको ठाउँमा जानको लागि यहाँनिर चाहिँ 4:30 बजे चाहिँ लास्ट ट्रेन छ अरे। अब let's see, अब भेटाउँछौँ कि भेटाउँदैनौँ है, टाइम त छ छन त। र अब जाँदैछौँ, 13 मिनटमा पुगिन्छ।
अझै 13 मिनट लाग्छ। 22मा पुगिन्छ, 4:22मा।
I hope त्यहाँनिर भेटाउन पायो हुन्थ्यो। हामी खासमा त्यहाँनिर जाने हाम्रो प्लान थियो, त्यो चाहिँ छुट्टै प्लान थियो। हामीलाई थाहा थिएन कि है हामी सेम ठाउँमै हो भनेर।
We are close by अनि
यहीँ क्लोज, यहीँ नजिकै रहेछ भनेर हामीलाई थाहा नै थिएन। अनि यहाँ आएपछि पो थाहा भयो त्यो त यहीँ नजिकै रहेछ। सो के अरे एक तीर से दो निशाना गर्न हामी हिँड्दैछौँ। I hope हामीले त्यो ट्रेन चाहिँ भेटाओस्, अरू त्यस्तै हो। त्यो भेटायो भने चाहिँ रमाइलो हुन्थ्यो, एकदमै जान मन लाग्थ्यो मलाई। यो चाहिँ धनकुटाको उकालो चढेको जस्तै फिल भयो,
बाटो जानु पऱ्यो।
ठाडै उकालो रहेछ। त्यता चाहिँ फर्किने होला। अब युकेको सबैभन्दा हाइएस्ट ट्रेन चल्ने ठाउँ।
गाडी चढ्न आइसक्यो मुस्ताङ जस्तो ठाउँ। गाई मम्मीलाई ल्याउनु पर्छ यार यो ठाउँ त है।
अन्त कस्तो दामी।
ल पुगिसक्यो हो।
ल आइपुग्यो main car park.
Up to 45 minute.
ल आई
गेट सोध्दै गर है।
ल।
त्यस्तो हुँदो रहेछ नि। कति काम भयो त फर्किनु पऱ्यो है।
स्याड न्युज, हामी चाहिँ 4:30 बजे लास्ट ट्रेन भनेर आयौँ कुद्दै कुद्दै हतार हतार, तर लास्ट ट्रेन चाहिँ 4 बजेको रहेछ।
न यता भयो न उता भयो।
सो अब हामी चाहिँ यस्तो कुद्दै कुद्दै आएको, केही काम लागेन। अब फेरि पछि पछि कुनै बेला बनाउनु पर्छ ट्रिप, त्यही गर्न पर्ला। बरु तल उसमै त्यो ए बच्चाहरू खेल्ने प्ले ग्राउन्ड छ भन्थे।
सेल्फी।
कता कता जबल जेसको याद आयो क्या मलाई है।
दुबईको रसल खेमा।
रसल खेमाको जबल जेस।
लैनी त त्यो बालखालाई।
भर्खर जाँदैछ त नि।
Exactly time.
यहाँ माथिबाट चाहिँ यस्तो देखिँदो रहेछ। र लेक छ चाहिँ युकेको सबैभन्दा हाइएस्ट पोइन्ट। यहाँ चाहिँ बिच पनि रहेछ। सो अब ट्रेन नभए पनि अब यही बिच हेरेर चित्त बुझाउनु पऱ्यो नि, के गर्नु। ल ल, सो ब्युटिफुल। ए पुन्टा।
यता ओ पानीमा जाने, आऊ आऊ।
डराइ।
पानी पानी। ल्याऊ पानी।
नो, सुरुमा चाहिँ छिर्न नमान्ने, अब छिरेपछि बाहिर निस्किन नमान्ने। आछु। जम्प। अब आज चाहिँ बिचमा बस्ने प्लान नै नभइकन आएको है। यहाँ अन the way बिच देखेर यसो बसिहालेको मात्रै हो। अब नेक्स्ट विकतिर हामी जान्छौँ होला बिचमा, एडिनबराको बिचमा।